सबै एयरपोर्टहरूमा जुन ठाउँमा राति उडान हुन सक्छ, रात दिन उडान गर्ने, आवश्यक सुरक्षा व्यवस्था गर्ने गरेर आवागमनलाई पनि सुचारू गर्ने गरिराखेका छौँ। सरकारले यी सबै विषयलाई गम्भीरतापूर्वक हेरिराखेका छ।
यो सबै घटना भएको एक साता भइसक्यो होइन, यसपछि चाहिँ घाइते तथा उद्धार गर्नुपर्ने अलिकति ढिलाइ भएको भनेर गुनासो पनि छ। कहिलेसम्म पुनर्स्थापना हुन्छ भन्ने कुरा पनि छ।
होइन, अब हामीले सकेसम्म सबै गरिराखेका छौँ। अब यहाँले भन्नुभएको जस्तो यो एक हप्तामा खोजी र उद्धार गर्ने काम गरिएको छ। खोजी र उद्धारको पनि अब ठुलो ठाउँ ठाउँमा बाटोघाटो बन्द छ, धेरै ठुलो क्षति भएको छ। त्यसकारण खोजी र उद्धारमा पनि केही न केही समय लाग्ने नै भयो। अब खोजी र उद्धारको काम पनि अगाडि बढेको छ, धेरै खोजी उद्धार भइसकेका छ। अब हामी राहत पुनर्स्थापनमा जोड दिन्छौँ र भइरहेछ र सबै घाइतेहरूको अस्पतालहरूमा निःशुल्क उपचार हुन्छ, त्यसको उपचारको व्यवस्था सरकारले गर्छ। त्यसका सँगसँगै हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि अगाडि बढ्छौँ। त्यही कुरा सबै हेरौँ भनेर आएको। धन्यवाद।
गोदावरी नगरपालिकामा छौँ र गोदावरी नगरपालिकाको यो टीका भैरव क्षेत्रमा छौँ र टीका भैरव क्षेत्रमा भइराख्दाखेरि अहिले भर्खरै मात्रै हामीले गृहमन्त्री रमेश लेखकसँग पनि कुराकानी गऱ्यौँ र उनले तत्कालै जुन यो एक साताको अवधि भइसकेको छ त्यो एक साताको अवधिमा जुन यो वर्षापछि भएको बाढी पहिरोले जुन जनधनको क्षति गरेको छ देशैभरि, त्यहाँ चाहिँ उद्धार र राहतको कार्यक्रम तत्कालै पुर्याउने भनेर यो 3 दिनसम्मको कार्यलाई पनि अहिले गरिने भएको छ। असोज 11 र 12 गते भएको अविरल वर्षापछिको यो अवस्था हामी देखाउन चाहन्छौँ र यो जुन यहाँ चाहिँ जुन यो खोला बगेको छ, यो खोला भन्दा निकै नै माथि आएर यो सडकहरू नै भाँसिएको अवस्था छ भने यो अहिले मन्दिरको अवस्था पनि केही मात्रामा मात्रै थोरै मात्रै बाँकी भएको अवस्था छ भने यसको पहिलेको अवस्था भने योभन्दा दुईवटा मन्दिर भएको गजुर भएको पनि थियो, तर अहिलेको अवस्था भने निकै यहाँ कहाली लाग्दो अवस्थामा छ। यो एक साता भइसक्दा पनि भर्खरै मात्रै पनि गृहमन्त्री रमेश लेखक आएर यो बाटो खुलाउने खालका कार्यक्रमहरू पनि तत्कालै गर्ने भनेर पनि हामीलाई बताउनु भएको छ। र यो क्षेत्रमा आइराख्दाखेरि हामी यहाँ रहेका स्थानीयहरूसँग पनि रहेर कुराकानी गर्नेछौँ। र जुन यो दक्षिण ललितपुरसम्मको क्षेत्रमा पर्ने गरिएको यो गोदावरी नगरपालिका छ, यहाँ चाहिँ सबैभन्दा धेरै जनधनको पनि क्षति भएको छ ललितपुर क्षेत्रमा नै। र हामी तपाईँलाई यहाँ रहेका स्थानीयहरूको अवस्थाका बारेमा पनि जानकारी गराउनेछौँ। र योभन्दा माथि चाहिँ जुन मानिसहरूको गुनासो पनि के रहेको छ भने यो जुन खोला छ, यो खोला र यो भन्दा माथि चाहिँ ढुङ्गा खानीहरू र क्रसरहरू पनि उद्योगहरू रहेका कारणले पनि यहाँ चाहिँ यतिसम्मको क्षति भएको भनेर पनि यहाँका स्थानीयहरूले गुनासो गर्दै आएका छन्। र यो गुनासो भइराख्दाखेरि पनि सरकारवाला निकायले ध्यान नदिँदाखेरि पनि यस्तो खालको अवस्था आएको भनेर पनि यहाँ स्थानीयहरूको गुनासो निकै नै अहिले पनि बढेको छ। दिदी हजुर यतिकै हुनुहुन्छ? यतैको स्थानीय हुनुहुन्छ? यो ठ्याक्क 11-12 गतेको बेलामा चाहिँ आउँदाखेरि हजुरहरू कता हुनुहुन्थ्यो?
मासतिर।
ए कति यहाँ चाहिँ बस्नु भएन?
यहाँ बसेन।
कस्तो थियो यहाँ अवस्था? कति यहाँसम्म कस्तो थियो त्यो बेलाको अवस्था?
यताबाट पनि खोला आइरहेको थियो।
ए यो सबै नै खोला नै माथि कहाँसम्म? यहाँ माथिसम्म?
यहाँबाट खोला आएको,
यताबाट आएको।
ए त्यहाँसम्म नै आएको थियो क्या हो?
हजुर,
यहाँबाट तल खसियो खोला,
ए
यहाँबाट आएको।
अनि तपाईँहरूको त यहाँ पसल पनि रहेछ होइन? पसल ससल सबै बन्द गरेर जानुभयो?
हजुर हजुर, सामान सबै ओसारेर माथि गएर लिएर राख्यो।
भाग्यो राति नै।
ए
अहिले खानपान बसोबास कसरी मिलाइरहनु भएको?
अब अलिअलि म्यानेज खानेपानी चाहिँ अलिकति सुविधा छ।
पानीहरू हाका, पानीहरू चाहिँ हाका छ,
अनि यहाँ त बत्ती खानेपानी एक साता नै भइसक्यो नि होइन बत्ती?
छैन।
छैन छैन,
अनि कसरी गर्दै हुनुहुन्छ सूचना यताउता गर्ने?
मैनबत्ती,
एक हप्तादेखि नै बत्ती छैन।
बत्तीलाई चाहिँ मैनबत्ती छैन।
बत्ती छैन। त हाम्रो यहाँ कहिले पनि दिएको छैन, अरूले दिएको छ, हाम्रो यहाँ त दिएको छैन, क्षति पनि त्यति भएको छैन है।
कति क्षति भयो यहाँ? मानवीय क्षति चाहिँ कति भयो तपाईँलाई थाहा?
मानव चाहिँ 6 जति भयो।
6 जना
हजुर,
भनेपछि कोही पनि अहिलेसम्म आएको छैन?
छैन।
ए ल हस्, धन्यवाद। र यति बेला यो ठाउँमा आइराख्दाखेरि यो हामी चाहिँ यो टीका भैरव मन्दिर छ जुन यो यस क्षेत्रकै दक्षिण ललितपुरकै निकै नै प्रचलित मन्दिरमध्ये पर्दछ र मन्दिरको केही थोरै मात्रै भाग बाँकी रहेको छ जुन असोज 11 र 12 गते आएको भीषण बाढी थियो। यो खोलामा आएर मन्दिर गजुर भएको जस्तो पनि थियो, तर अहिले भने यो अलिकति थोरै मात्र बाँकी भएको अवस्था छ। हामी तपाईँलाई स्थलगत रिपोर्टमा स्थलगतमा आइराख्दाखेरि यहाँ रहेको वस्तुस्थितिका बारेमा जानकारी गराउन चाहन्छु। र एक साता भइसक्दा पनि यो स्थानमा चाहिँ अहिले पनि बिजुली बत्तीको काटिएको छ, अहिलेसम्म पनि उपलब्ध भएको छैन र यहाँ निकै खानेपानीको पनि समस्या भइरहेको भनेर एक सातादेखि नै यो कुराहरू आइराख्दाखेरि सम्बन्धित निकायले ध्यान दिएको अवस्था छैन। तपाईँको घर यतै हो?
मेरो घरमा
ए, कस्तो थियो त्यो बेलाको अवस्था?
अब एकदम भयाभय थियो। अब हामी त यहाँ बस्न सक्ने स्थिति थिएन नि। भाइ माथि घर थियो, सानो घर, त्यहाँ गएर बस्यो।
अहिले चाहिँ यहीँ तलै बस्दै हुनुहुन्छ तलकै घरमा?
यहाँ पसल, भाइहरू पसल चलाएर बसेको छ।
कति बजीको कुरा हो यो त्यो बेला?
बिहान 3 बजीसम्म चाहिँ खोलो ठिकै थियो क्या, भन्नु भने कसै हानि गरेको थिएन। अनि 6 बजे पछाडि भयङ्कर ठुलो आयो। ठुलो आएर अनि यो त यो जतातता हान्यो, त्यो मन्दिर चाहिँ अलिअलि छुँदै थियो। अनि 8 बजीतिर त भयङ्कर ठुलो आयो। अनि मन्दिर पनि बगाइदियो, रुखहरू ल्यायो, अब के के गाई भैँसीहरू के के बगाएर ल्यायो।
यो त यस्तो खालको थिएन नि होइन, पहिला यो खोलो मात्र थियो।
छैन,
कस्तो थियो यो संरचनाहरू, के के थिए यहाँ?
एकदम राम्रो थियो, जिन्दगी नसकेको त्यो थियो। नभए अब त्याम लाग्छ होला, धेरै राम्रो थियो त्यो भएर। अहिले चाहिँ यस्तो त्याम चाहिँ
थियो संरचनाहरू नि पुरै थियो नि। यता हामी यो घाटहरू पनि थियो, त्यो सबै बगाएको अवस्था छ अहिले।
सबै बगायो, एकदम राम्रो थियो घाट पनि। भर्खर यो वडाले विष्णुमानले बनाएको थियो, एकदम राम्रो थियो। अब बगायो अहिले, अब यो त बन्दैन होला जिन्दगी पनि।
अब एक सातादेखि नै तपाईँहरू चाहिँ यो अब बत्ती पनि छैन, खानेपानी पनि छैन है।
बत्ती छैन, सबैभन्दा मेन त खानेपानी क्या, बत्ती नभए पनि टुकी बत्ती बाल्छ नि, पानी चाहिँ छैन कि अहिले, हाकाले पानी त्यही फोहोर पानी खाइरहेको छ।
यो अलिकति यहाँ चाहिँ कस्तो गुनासो छ भने होइन, यो यसरी बग्नुको कारण चाहिँ माथि ढुङ्गा खानी अलि बढी भएको भन्ने खालको गुनासोहरू पनि छ। यसमा के के भन्नुहुन्छ?
ढुङ्गा खाने हो कि खै, अब यो त माथिदेखि नै आयो, ढुङ्गा खाने भने माथिदेखि आएको थियो। अनि माथिल्लो नलदेखि नै सबै विध्वंस सोहोर ल्याएको छ, गाई भैँसीहरू बाख्राहरू, मान्छे मरेछ। मान्छे त्यहाँ पारी एकजना मऱ्यो, त्यहाँ दुईजना मऱ्यो, ऊ त्यो पारी मऱ्यो एकजना, अनि एकजना त्यहाँ कर्सर मऱ्यो, 5 जना मान्छे मऱ्यो।
हस्, धन्यवाद। र पक्कै पनि यो ठाउँमा आइराख्दाखेरि चाहिँ यो स्थानमा यो काठमाडौँ उपत्यकाभन्दा जम्मा 12 देखि 13 किलोमिटरको स्थानमा रहेको छ र यो स्थानमा जति पनि यो पहिलेको संरचनाहरू थिए ती संरचनाहरू चाहिँ अहिले नभएको अवस्था छ र मानिसहरू पानी नभएको अवस्थामा पनि रहँदाखेरि यो खोलाबाट आएको पानीले पनि यहाँ आफ्नै तवरले लुगा धुने कामहरू नै पनि भएको छैन भनिएको छ।
तल भङ छ,
हजुर, यतैको हुनुहुन्छ?
तल भङ छ कि।
ए यता कता हो तपाईँको घर?
यही हो मेरो सेतो घर।
ए, त्यो बेलामा कस्तो थियो? तपाईँ कहाँ यहीँ बस्नुभयो कि कतै जानुभयो कि?
यहीँ बसिरहेको थिएँ म, घरमै बसिरहेको थिएँ।
ए, कतिसम्मको थियो यो? त अहिले यस्तो त थिएन होला अवस्था होइन त्यो बेला?
कहाँ धेरै ठुलो खोला आयो नि त,
सोच्दै नसोचेको कुरा भयो।
नसोच्दै नसोचेको।
अनि यहाँ चाहिँ कस्तो खालको संरचनाहरू थियो?
यता भजन मण्डलको पार्टी थियो, अनि अगाडि भैरवको मन्दिर भयो, अनि यहाँ पुल थियो, यही मान्छे हिँड्ने पुल थियो।
ए, यो मान्छे हिँड्ने पुल नै यो पनि भत्क्यो।
यो नि भत्केको हो।
विगत वर्षहरूमा नि यस्तो आएको थियो यहाँ बाढी।
थिएन। 2038 साल असोजको 13 गते आएको थियो, त्यस पछाडि अहिले यो ठुलो आएको हो। त्योभन्दा बिचमा थियो, 30-40 वर्षपछि आएको यो।
यहाँ चाहिँ कस्तो पनि थियो भने यो 38 सालकोले पनि यो मन्दिर चाहिँ यो सम्मको अवस्थामा पुगेको थिएन भन्ने थियो, तर त्योभन्दा अलि नै भयावह देखियो नि होइन?
होइन, त्यतिखेर पनि बगाएको थियो, त्यतिखेर 38 सालमा पनि बगाएको थियो मन्दिर। पछाडि रामेश्वरको त्यो जुन ढुङ्गा हुन्छ नि त्यो चाहिँ बगाएको थिएन, ढाले मात्रै। अब तिनीहरूलाई मात्रै विकासको कुरा हो, तिनीहरूलाई मात्रै दोष दिने त्यो कुरा भएन होइन। अब यो खोला अब धेरै वर्षा भएरै हो यस्तो भएको चाहिँ,
अब यो पहिलाकै स्थितिमा आउन त अब त कहिले सोच्नुपर्ने अवस्था आयो नि।
अब अलिक गाह्रै छ। अब कतिको विकास हुन्छ त्यो अनुसार हुन्छ होइन। पहिला जस्तो गर्नु जस राम्रो भइसकेको थियो। अब यहाँको वडा अध्यक्षहरू अब सबैजना मिलेर मेयर सब मिलेर राम्रो बनाइसकेको थियो। अब फेरि बाढी आएर त्यस्तै भयो कि।
गृहमन्त्री रमेश लेखक पनि आउनुभयो यहाँ निरीक्षणको लागि, तपाईँहरूलाई के भनेर जानुभयो कि भएन?
म
र यतिखेर हामी यो प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि हामी चाहिँ यो ललितपुर क्षेत्रको यो दक्षिणी भेगतिर पर्ने टिका भैरव लेले क्षेत्रमा छौँ र यतिखेर आइराख्दाखेरि हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि हामीले यही निरीक्षणमा आउनुभएको र यो बाढी पहिरोपछि आएको अवस्थाका बारेमा पनि हाम्रो यो गृहमन्त्री रमेश लेखकले निरीक्षणका लागि आउनुभएको छ र उहाँ देवी चौरसम्म पनि आज नै निरीक्षणका लागि जानुहुने भन्ने कुराहरू उहाँले नै गर्नुभएको छ भने।
त्यहाँ ठाउँमा नजाने।